नमस्कार दर्शकबिन, हामीसँग अधिवक्ता यज्ञमणी न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी दुईटा विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। एउटा विषय भनेको रवि लामिछानेको उच्च अदालतमा आज रवि लामिछानेको विषयमा पनि सुनवाई भयो र सर्वोच्च अदालतको विषय निकै धेरै चर्चामा छ। यो यस कारण पनि चर्चामा छ कि यो एकदमै सामान्य कुरा हो, एउटा सामान्य प्रक्रिया हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मसँग विश्वास छ भनेर विश्वासको मत लिएको भए सकिन्थ्यो, यो धेरै ठुलो झमेलावाला विषय होइन। तर आरोप के छ भने सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको जुन व्यवस्था हो त्यसलाई हेप्ने काम गरे, हामीले नै ल्याएको हो भन्ने अनि हेप्ने त्यो त भएन भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। अधिवक्ता यज्ञमणी न्यौपाने हुनुहुन्छ, उहाँसँग हामी अब के हुन्छ अहिलेसम्मको अवस्था हेर्ने हो भने सर्वोच्च अदालतले सङ्घीय संसद सचिवालयबाट नाउपाले नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र पुनः फेरि सरकारलाई समर्थन दिएका पत्रहरू झिकाउने आदेश दिएको छ। के हुन्छ असर, हामी यिनै यिनै विषयमा कुरा गर्छौँ। रवि लामिछानेको विषय छुट्दैन। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
यज्ञजी, पहिला चाहिँ तपाईँहरूले सर्वोच्चबाट सरकारको मनमुटु हल्लाइरहनु भएको छ। यद्यपि त्यो धेरै ठुलो विषय चाहिँ होइन, किनभने फेरि एउटा आदेश हुनसक्छ कि तपाईँले विश्वासको मत लिनुहोस् भनेर भन्ला, 2-4 दिनका लागि त्यो काम चलाउ होला। के देख्नु भएको छ सम्भावना?
त्यस्तो होइन, तपाईँले भनेको जस्तो सहज र सामान्य परिस्थिति छैन।
कस्तो छैन? के छ?
संविधानको धारा 100 को उपधारा 2 बमोजिम सरकारले 30 दिनभित्र विश्वासको मत लिएन भने 31 दिनका दिन आएर म विश्वासको मत लिन्छु भन्न पाइन्न। त्यो सरकारको औचित्य समाप्त हुन्छ, केयरटेकरको रूपमा रहन्छ र के हुन्छ भने फेरि संविधानको धारा 76 बमोजिम राष्ट्रपतिले आह्वान गर्नुपर्छ।
यो सरकार त जाने भयो हो।
पहिले 76 को 2 बमोजिम 2 या 2 भन्दा बढी दलहरू मिलेर आउन सक्छौ भने आऊ भन्नु पर्यो।
ए
आयो भने आए, आएन भने 76 को 3 बमोजिम सरकार गठनको प्रक्रिया सुरु हुन्छ।
सिधा सिधा कुरा गर्दा अब सिधै कङ्ग्रेसकोमा जाने भयो होइन, ठुलो दल।
म त्यसरी किन भनौँ, 76 को 2 त पहिलो जीवितै छ नि, मिलेर चाहिँ हामी सङ्ख्या भयो है भनेर चाहिँ गयो भने त 2ले फेरि केपी ओली नै प्रधानमन्त्री हुन पनि सक्नेछ, अथवा अर्को व्यक्ति शेरबहादुर हुन पनि सक्ला, अथवा प्रचण्ड हुन पनि सक्ला, तर जो पनि हुन सक्ला, तर प्रक्रिया त 76 को 2 मा जाने हो।
दुईमा जाने भयो होइन, एक स्टेप अगाडि बढ्ने भयो, यो जस्ता त्यस्तै हुने भएन। तर फेरि त्यो सङ्ख्या बल देखाएर प्रधानमन्त्री त केपी शर्मा ओली नै हुने बाटो त रहने नै भयो नि त। पहिला जस्तो ठ्याक्क ओलीलाई हटाएर देउबालाई तोकेरै जुन गरेको थियो त्यो चाहिँ हुने भएन।
राजनैतिक नैतिकता, राजनैतिक शिष्टाचार र आम नेपाली नागरिकका अनुहारमा अनुहार देखाएर म प्रधानमन्त्रीको हैसियतमा बस्छु कसरी भन्ने प्रश्न त्यस दिन नउठ्ला, जबकि संविधानले ग्यारेन्टी गरेको चाहिँ व्यवस्था बमोजिम विश्वासको मत नलिने, संविधान कुल्चने, संविधानको मर्ममा प्रहार गर्ने, संविधान विरोधी क्रियाकलाप गर्ने र संविधानका विरुद्धमा देशको सबभन्दा ठुलो व्यक्ति सम्माननीय प्रधानमन्त्री नै संविधान मान्दैन भन्ने लेसन पाइसके पछाडि अदालतले त्यसलाई तिमी केयरटेकर भयौ भनिदिएर घोषणा गर्नुपर्ने परिस्थिति सिर्जना गर्ने अलोकतान्त्रिक र गैर चरित्रको सरकारले फेरि पनि आफै गठमत हुँदाखेरि नागरिकले के भन्लान्, मूलभूत प्रश्न त्यो हो कि
नैतिकतातिर गयो। मूलभूत कुरा छैन त्यो भयो, तर नैतिकता भन्ने कुरा त आफूमा निर्भर हुने कुरो भयो नि त होइन, व्यक्तिमा भर पर्ने कुरो भयो। र प्रश्न चाहिँ फेरि गठबन्धनमाथि पनि उठ्ने भयो, त्यो अवस्थामा किन त दोहोऱ्याएर भनेर भन्ने कुरो हुने भयो।
दुईटा कुरा छन्। उठ्ने भयो। सार्वभौमिकता र सार्वभौम सत्ता नागरिकमा निहित हुन्छ भन्ने चाहिँ विधिशास्त्रमाथि नै प्रहार गर्ने हो, त्यसमाथि नै लात हान्ने हो र आफ्ना अनुकूल व्याख्या गर्ने हो नि त। अदालतले बारीका पाटामा पुर्याएको सरकार फिर्केर रक्षानबाट उठेर फेरि चुलामै जान्छु भन्छ भने त भन्नु केही छैन। तर रक्षान र चुलो एउटै होइन, यो दुईटाको हैसियत फरक हुन्छ। रक्षानमा पुगेको चिज समाप्तको दिशा होए भन्ने हो, रक्षानमा रहेको चिज मल बाहेक अरू चिजका लागि प्रयोगमा आउँदैन भन्ने हाम्रो लोक जगत हो। अहिलेको सरकारको हैसियत त्यहीँ पुग्छ कि भन्ने मैले देखिरहेको छु।
यो रिट खारेज हुँदाको अवस्थामा, अरे रिट के भन्छ तपाईँको अन्तरिम आदेश जारी हुँदाको अवस्था यो भयो।
होइन, अन्तरिम आदेश जारी नगरेर रिट खारेज गरेको अवस्थामा के हुन्छ त? त्यो सम्भावना त त्यो पनि त हुन्छ। न्यायालयको हातमा छ यो सबै त, हामी त होइनौँ अन्तिम निर्णयाधिकारवालाहरू
तपाईँले अदालतले यसभन्दा अगाडि गरेका चारवटा प्रश्नहरू छन् अदालतले गरेको यो सरकारलाई।
छ। हो,
पहिलो प्रश्न के? फलाना कानुनले तपाईँको वैधानिकता देखिएन, छ भने आउनुहोस्।
तपाईँहरूलाई काम चलाऊ किन नभन्ने?
दोस्रो प्रश्न के? दोस्रो एङ्गलबाट हेर्दा पनि तपाईँको वैधानिकता देखिएन, छ भने आऊ।
जसपावाला कोण? जसपावाला कोण?
तेस्रो प्रश्न के? तेस्रो प्रश्नले पनि तपाईँको वैधानिकता देखिएन कानुनले, त्यसैले आऊ। अन्त त चौथो प्रश्न, तिमीले टाउका गर्ने अधिकार छैन, तिम्रै पालामा टाउका गर्न पाइँदैन भनेको छ, त्यसैले टाउका मसँग छन् भन्न पाउँदैनौ, त्यसैले तिम्रो वैधानिकता के?
हो हो,
चारवटा क्वेसन चिन्ह कोर्टले उठाएर त्यसमा छलफल गर्न आऊ भनेको आज के लिएर आयो त सरकारले?
के ल्यायो? जवाफ त दिया होला नि त तपाईँलाई।
त्यही चारवटा विषयसँग सम्बन्धित चारवटा चाहिँ पत्र नै नबोकिकन आयो।
केही छैन, जवाफै छैन।
के छैन? जवाफै छैन।
जवाफ दिन्छ सरकार, जवाफै छैन, ना जवाफ।
छैन। संविधानको धारा 76 र 102 को पक्षमा म छु भनेर भन्ने सामर्थ्यै छैन। अनि के गरियो?
मान्य अधिवक्ताले के गर्नुभयो त? डिफेन्स त गर्नुभयो होला सरकारको
उहाँ सरकारको प्रमुख कानुनी सल्लाहकार यी चारवटा कागज एउटै पनि ल्याउनु भएन, ल्याइएन भनिदिनु।
सल्लाहकार कानुनी।
अहिले जे आदेश भयो नि झिकाउने, त्यसले के गर्छ? त्यो पत्र आयो भने यो सरकारको वैधानिकता समाप्त भएको थप प्रमाण पुष्टि हुन्छ। अब के गर्दा चाहिँ रिट खारेज हुन्छ त्यो पनि म भनिदिन्छु।
के गर्दा हुन्छ?
जाल परिपञ्च गर्नुपर्छ।
त्यो त जाल परिपञ्चमा अदालत कहाँ पर्छ र?
सुन्नु न, राज्यका निकायहरूलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ, दुरुपयोग गर्नुपर्छ र मागेका पत्रहरू होइनन् भन्नुपर्छ।
दुरुपयोग गर्नुपर्छ, संस्थाको स्वायत्तता खोज्नु पर्यो।
जसपाले फिर्ता लिएको होइन भन्नु पर्यो, त्यो अनि नाउपाले पनि फिर्ता लिएको छैन भन्नु पर्यो, नाउपाको मन्त्री पनि त्यो विपक्षी दलमा गएर बसेको होइन भन्नु पर्यो, निर्वाचन आयोगबाट पनि ती लेखिएका अगाडिका हामीले पेश गरेका चिठीको वैधानिक छैन, त्यो त अर्कै चिज हो भनेर यी पाँचवटै इन्स्टिट्युसनलाई राज्यले निल्दियो भने रिट पनि खारेज होला नि त।
हो, नाउपाले चाहिँ लिएको होइन, होइन भन्नु। अन्य अवस्थामा त्यसको सम्भावना छैन। यो मन्त्रीको कोण यद्यपि यसमा दम छ जस्तो म आफैलाई पनि व्यक्तिगत रूपमा लाग्दैन। मन्त्रीको राजीनामै छैन भन्ने जुन कुरा उठिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
एक त राजीनामा छ छैन त्यो चाहिँदा पनि चाहिएन।
चाहिएन, समर्थन फिर्ता लिने कि नलिने भन्ने हो मूलभूत प्रश्न।
दोस्रो त अहिले सुरु भएको तपाईँले भनेको कुरा त्यहाँबाट सुरु गर्दैछन्, मन्त्री त त्यहीँ छ नि भन्ने
ए बसमा त्यो आइरहेको छ,
बाहिर कुरा त्यही ल्याइरहेका छन्।
बाहिर त्यही आइरहेको छ।
अब मन्त्री राजीनामै दिएको छैन भन्दाखेरि अनि त्यो फेरि संसदमा सीसीटीभी पनि छ, तपाईँहरू जस्ता क्यामेराले खिच्दाखेरि मिडियामा आइरहेछ त।
संसद सचिवालयकै क्यामेराले खिचेको छ त्यो पनि।
प्रधानमन्त्रीज्यू विश्वासको मत त फिर्ता लियो नि भन्दा कसले, मैले त थाहा पाइनँ भन्दा अनि
त्यो सोध्ने मान्छे मै हो है, फेरि मै हो नि,
ए तपाईँ नि हो, विपक्षी दलको कुर्सीमा नाउपाको मन्त्री गएर बसेको देख्नु भएन, तपाईँले सोधे होइन?
मैले हो। तपाईँ फेरि समाचार सुन्नुहुँदो रहेछ, मान्छे चिन्नुहुन्न।
होइन, बोली त्यहाँ मात्रै थियो, अनुहार आएको थिएन के।
यस
म त त्यो बोलीवाला मान्छेलाई म भन्छु यो फैसला भएका दिन तपाईँ र म दुइटै रहौँला नि यो लोकमा,
हो हो रहौँला, एक्सिडेन्टहरू भएन भने।
अनि तपाईँ हाम्रा आँखा दिउँसै छलेर होइन यो विपक्षीका मोर्चामा पनि बसेको थिएन, विपक्षीका कुर्सीमा पनि बसेको होइन, राजीनामा पनि दिया होइन भन्ने प्रमाण ल्याउँछन् भन्ने त्यस दिनदेखि तपाईँ र मैले यो राज्य सत्ता सञ्चालकहरू यी शासकहरूका विरुद्धमा के बोल्नु, यिनीहरूलाई के भन्नु?
एकैछिन अर्को तर्क छ। अर्को तर्क के छ भने राष्ट्रपति रामचन्द्र पौडेलकोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाऊ भनेर अघिल्लो प्रधानमन्त्रीसँग विश्वास रहेन, अब उहाँलाई चाहिँ नि विश्वास गर्छौँ भनेर सिफारिस गर्न जाँदै गर्दाखेरि कङ्ग्रेस र एमाले मात्रै गएका हुन्, तसर्थ विश्वासको मत लिनु आवश्यक छैन भन्ने तर्क छ सत्तापक्षको। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो चाहिँ तर्कका लागि तर्क। त्यही त काङ्ग्रेस र एमाले दोडा हो भने सबै हुन्छ, अरू दलै होइनन्, दल भए पनि सांसद होइनन्, सांसद भए पनि मान्छे होइनन्, मान्छे भए पनि तिनीहरूको मान्छेको रूपमा छैनन् भनेर व्याख्या गर्ने हो भने जे जे गर्दै नि हुन्छ। होइन, काङ्ग्रेस कम्युनिस्ट मात्रै मान्छे होइनन्, काङ्ग्रेस कम्युनिस्टका मात्रै सांसद होइनन्, काङ्ग्रेस कम्युनिस्ट बाहेककाले चाहिँ गरेको काम चाहिँ कानुन बमोजिमको हुँदैन भन्ने हो भने अरू नै कुरा हुन्। होइन भने यो देशमा सबै नागरिकको समान हैसियत छ। धारा 100 को ध्याय 2 ले तपाईँको कुनै दलले भन्छ, दलले, अनि त्यो किनभने त्यसको विधिशास्त्र छ, अरू दलले फिर्ता नल्याउन सक्छ तर संसदलाई सरकार चित्त नबुझाउन सक्छ अनि विश्वासको मत लिने हो।
102, 100 उपधारा 2।
लिँदा दलले व्हिप जारी गर्न पनि सक्छ, नगर्न पनि सक्छ। गरेन भने त अब चाहिँ विश्वासको मत प्राप्त नहुन सक्छ। व्हिप जारी गर्यो भने पनि डेथ पेनल्टी जस्तो, भरे मलाई कारवाही गरे गर तर म भोट चाहिँ यो सरकारको एगेन्स्टमा हाल्छु भन्ने संसद सार्वभौम हुन्छ। हो, त्यो विधिशास्त्रीको कारणले गर्दा विश्वासको मत लिनुपर्छ भने
संसद सचिवालयको पनि बुझाइ के छ भने ठ्याक्क एक दिनका लागि भयो भने दुई दिनका लागि भयो भने सरकार त गयो भन्ने नै छ, भनेको काम चलाउमा गयो भन्ने नै छ।
होइन। त्यो गइसके पश्चात
मैले भर्खर बुझेर आएको आधिकारिक धारणा चाहिँ मैले दिन मिलेन, मैले त्यहाँ बुझ्दै गर्दाखेरि, किनभने अदालतमा छ, तर यहाँको कागजहरूले त्यही बोल्छ भन्ने कुरो चाहिँ आइरहेको छ त्यहाँ।
अनि त्यो सरकारलाई, त्यो कानुन नमान्ने सरकार, त्यो संविधान नमान्ने सरकार, त्यो विधि नमान्ने सरकार, यो व्यवस्था नमान्ने सरकारलाई कहिलेसम्म हामीले सरकार भनिदिनु पर्ने के? त्यसैले मैले भने नि, केपी बा मलाई माफ गरिदिनुहोस्, तपाईँ अब छोड्नुहोस् भने हो।
दिनुभयो होइन तपाईँले। अर्को विषय रवि लामिछानेको विषयमा के हुन्छ, उहाँ जिल्ला अदालतले मानेन, अब उच्चमा जानुभएको छ।
प्रक्रियामा छ।
कतिपय तपाईँहरूका कानुन व्यवसायीहरू पनि के भनिरहेका छन् भने र कतिपय कानुन व्यवसायीले के भनिरहेका छन् भने रवि लामिछानेको विषयमा निर्णय गर्ने जुन कानुन व्यवसायीहरू छन्, नेताहरू छन्, तिनीहरूले पनि झन् झन् गहिरो गहिरो समस्या खाल्टोमा, गहिरो गहिरो खाल्टोमा चाहिँ जाग्ने काम गरिरहेका छन्। त्यही बेला पनि जिल्ला अदालतमा अलि अनुभवी कानुन व्यवसाय लिएर गएको भए बहस गर्न त्यो छुट्टै हुन्थ्यो, तयारीसहित गएको भए के गरे होला बिना तयारी भन्ने सम्मको कुरो छ। अब यहाँ उच्चका लागि चाहिँ तयारी के छ?
त्यो दुइटै कुराको उत्तर मलाई थाहा छैन। मैले चाहिँ एउटा कानुन व्यवसायीको हैसियतले अरू कानुन व्यवसायीको विरुद्ध पनि बोल्दिनँ,
बोल्न मिलेन, फेरि तपाईँको विरुद्ध अर्को बोल्देला भोलि।
एक इथिकल्ली पनि बोल्दिनँ। अब दोस्रो कुरा, त्यो जुन निवेदनको प्रक्रिया छ त्यसलाई त्यति हल्का रूपमा पनि विश्लेषण गर्ने होइन र त्यसलाई त्यो अर्को रूपमा पनि यो गलतै भयो भन्ने तरिकाले पनि विश्लेषण गर्ने होइन। संसारमा नयाँ नयाँ प्र्याक्टिसले नै नयाँ नयाँ विधिशास्त्र जन्माउने हो। नयाँ प्र्याक्टिसको सुरु भएको छ। जिल्लाले त्यही आदेश गर्यो, थाहा छँदैछ।
हो,
उच्चले कैफियत मागेको छ, प्रक्रियामा जान्छ, के आदेश गर्ला हेरौँ।
कैफियत माग्यो हो,
त्यसको अल्टिमेटली पुग्ने भनेको सुप्रिम कोर्ट हो। सुप्रिम कोर्टले त्यस्तो विषयमा एउटा भर्डिक्ट देला, त्यस पछाडि आगामी मुद्दाहरूका लागि पनि नजिर होला। त्यसो भएकाले यो विषयको एउटा विषयवस्तुको विषयभित्र छिरेर, त्यो पनि एक व्यक्तिको विषयभित्र छिरेर मुद्दाका रोहमा अन्तर्निहित विषयवस्तुमा धेरै जानुहुन्न। बरु हो, म आज बोल्दैछु नि, यो देशको संविधानमाथि लात हान्ने, यो देशको संवैधानिक सर्वोच्चतालाई कुठाराघात गर्ने, यो देशको संविधान ब्रह्मभित्र बसेर चाहिँ ब्रह्मलुट गर्ने
जसले संविधानको रक्षाको जिम्मा लिएको छ
जिम्मा लिएको छ, यस्ताका विरुद्धमा बोल्न, लेख्न र चाहिँ हामीले जहाँसुकै पनि आवाज उठाउन हामी कसैले पनि हात कमाउनु हुँदैन, खुट्टा कमाउनु हुँदैन, मुख कमाउनु हुँदैन, बोलीमा आवाजमा कम गर्नु हुँदैन। तर व्यक्ति विशेषका मुद्दामा भएका चिजहरूलाई कुन वकिलले के विषय उठायो कि उठाएन, उठायो ठिक छ, उठाएन ठिक छ, त्यो पक्षले भोग्ने हो त्यसको परिणाम। त्यो विषयलाई लिएर कुनै कानुन व्यवसायमाथि टीका टिप्पणी गर्ने यो विषय गर्नुहुन्न।
तपाईँहरूलाई
फेरि अर्को कुरा के छ, पीडितलाई वकिल रोज्ने अधिकार छ।
प्रक्रियामा गयो भन्ने बुझ्नुभयो। छ
नेपालमा अहिले 22-23 हजार वकिल पुगिसके, अनि 22-23 हजार मध्ये मलाई छाने ठिक, मलाई नछाने अर्कालाई छाने बेठिक कसैले भन्छ भने त्यो अर्को फेरि गलत हुन्छ क्या।
जसलाई छाने नै भयो।
त्यो आफैलाई मात्रै म जान्ने अनि यो संसारमा अरू कोही जान्दैनन् भन्ने कसैले त्यो भाष्य सिर्जना गर्छ भने त्यो अर्को अहङ्कारी स्वरूप हुन्छ।
हो,
कानुन व्यवसाय र व्यावसायिक पेसा भनेको त कस्तो हो भन्नुहुन्छ भने यो पेसाको नैतिकता, र यसको एउटा चाहिँ इज्जत मान प्रतिष्ठाको छुट्टै रूप हुन्छ। त्यो किसिमको सोचाइ राखेको हुन्छ संसारले। त्यसलाई हामीले फलो गरेनौँ भने समाजमा नै के हुन्छ भने कानुन व्यवसायमाथि अनि त्यस पछाडि धावा बोल्ने, वकिल भने यस्ता हुन् भन्ने, वकिल फटा हुन् भन्ने, वकिलले चाहिँ ठग्छन् भन्ने, वकिलले ढाँट्छन् भन्ने जुन समाजमा भाष्य सिर्जना भएको छ नि, हामी कानुन व्यवसायीहरू आफ्नो इथिकल पेसामा नबसेका कारण पनि सिर्जित समस्या हुन् नि।
हो,
म अरूलाई मात्रै दोष लाउँदिनँ, हामी कानुन व्यवसायीहरूको कारण हो।
समग्र समग्र समग्रमा जानु
त्यसो भएकाले मेरो चाहिँ एउटा उद्देश्य के हो भने कानुन व्यवसायलाई पनि व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मूल मानसिकता भएकाले मैले तपाईँलाई यति चाहिँ टिप्पणी गरेँ।
जाँदै जेलभित्र त असुरक्षित नहुनु पर्ने हो, त्यो आइरहेको छ नि, अलि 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 बढी नै चाहिँ उठिरहेको छ नि जेलभित्र असुरक्षित भन्ने।
पर्ने हो के हो थाहा छैन, त्यो विषय तपाईँले बरु धेरै हेर्नुभयो होला, मैले पनि छुस्स देखाएको थिएँ एक ठाउँमा।
निकिता पौडेलले चाहिँ भन्नुभएको छ एक ठाउँ।
अब त्यो भनेको कुरा के कारणले हो, त्यसको आधार के हो, त्यो सबै कुरा मैले पनि बुझेपछि तपाईँलाई अर्को संवाद गरौँला। कुनै पनि चिजमा गहिरो नबुझिकन सर्फेसमा बुझेर मैले मिडियामा स्वाट्ट टिप्पणी गरिहालेँ भने भरे फेरि त्यसको नकारात्मक परिणाम पनि मैले बेहोर्नुपर्छ।
ठिक छ,
अनि बोल्दा विचार नगर्ने कुरा भएन।
तपाईँहरूलाई पनि धेरै कुरा बोल्न त्यति सजिलो छैन, अलिकति ठ्याक्क त्यो गहिराइमा गइसकेहरूलाई भन्ने कुरा चाहिँ बुझ्यो क्या के हो।
किन त के हो त बुझ्न पर्यो नि, परेन? बुझ्दै नबुझिकन यो हो भनेर मैले बोलेँ, अनि बोलेपछि समाजमा एउटा भाष्य सिर्जना भयो, अनि पछि बुझ्दाखेरि त्यो कुरो होइन रहेछ र गलत रहेछ भने त फेरि त्यसको बाई प्रोडक्ट त मैले बेहोर्ने होला नि। त्यसो भएकाले समाजलाई धमिलो नबनाऊ भन्नका लागि मैले त्यति गहिरिएर त्यो नहेरेकाले मैले थप टिप्पणी नगरे हो।
सर्वोच्चसम्म आइपुग्दा एउटा नयाँ कुनै किसिमको परिभाषा आउला भन्ने चाहिँ लागिरहेको छ।
आउँछ त्यो जुरिस्प्रुडेन्स नयाँ हुन्छ, या त चाहिँ 71को प्रयोग दोहोऱ्याएर गर्ने कुरा सधैँका लागि अन्त्य हुन्छ, या त बिगो बुझाएर व्यक्ति चाहिँ बाहिर निस्कन सक्छ भन्ने सुप्रिम कोर्टले बोल्छ, भन्छ नि, भन्छ, भन्नुपर्छ, आउँछ।
नजिरै भन्छ होइन, कानुनै भन्ने भयो, तर माथिसम्मै आउँछ, आउन चाहिँ अभिलेख अदालतसम्म चाहिँ पुग्छ।
त्यो ल्याउनेले ल्यायो भने ल्याउँदा राम्रो
तपाईँहरूको पक्षले त किन छाड्ला त?
होइन। अब हाम्रो पक्ष भयो भने हाम्रो पक्षले आउला, भएन भने अर्को पक्ष जाला, आउला, अनुमान गरौँ,
उच्चमा तपाईँहरूलाई जितायो भने चाहिँ अर्को पक्ष आउला होइन, जसरी पनि आउँछ।
आउला, अनुमान गरौँ।
हस्।